दर्शकबिन नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बागपुल नजिक एउटा इनोभा गाडी टिस्टा नदीमा खस्दा गाडी सहित यात्रीहरू बेपत्ता भएका छन्। पुलिस सूत्रको जानकारी अनुसार उक्त ट्याक्सी बागडोग्रा एयरपोर्टबाट सिक्किम गइरहेको समय बागपुल नजिक नियन्त्रण गुमाउँदा चालक अनि दुई यात्रीसहित नदीमा खसेको थियो। बेपत्ता हुने चालक 34 वर्षीय राकेश राईको रूपमा रहेको साथै यात्रीद्वय राजस्थान निवासी गौरव शर्मा अनि अमन गर्गको रूपमा रहेको जान्नमा आएको छ। घटनास्थलबाट पुलिसले वाहनको नम्बर प्लेटसहित विभिन्न सामानहरू फेला परेका छन् भने सेवक आउटपोस्टका पुलिस दल, एनडीआरएफ, हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्टका प्रतिनिधिगण अनि टिस्टाको ऱ्याफ्टिङ टोलीले बेपत्ता चालक, यात्री अनि वाहनको खोजीमा जुटेका छन्। दार्जिलिङका सांसद राजु विष्टले highway and surface transport union minister Nitin गडकरीसँग भेट गरेर दार्जिलिङ क्षेत्रको बाटोघाटो र यातायात सम्बन्धी विभिन्न मुद्दाहरू उठाएका छन्। सांसद विष्टले गत 2009बाट नै बन्द अवस्थामा रहेको तीनधारे क्षेत्र अन्तर्गत NH 55 को कार्यमर्मती अति नै सुस्त गतिमा रहेको, सिलगढीमा जामको समस्या लगायत विविध मुद्दाहरूबारे अवगत गराउँदै यातायात असुविधाको कारण जनसाधारणले विभिन्न समस्याहरू उठाउनु परेको विस्तृत रूपमा प्रकाश पारेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ डिजास्टर समितिले दार्जिलिङको लेबुङ भ्याली समष्टि अन्तर्गत विभिन्न स्थानहरू क्रमैले भोटे बस्ती, पान्दाम, चौकी डाँडा, मिडल हर्सिङहट्टा अनि लोअर हर्सिङहट्टा आदि क्षेत्रको भ्रमण गरेर भल पहिरोबारे निरीक्षण गरेका छन्। गोरामुमोको वरिष्ठ नेता प्रवीण जिम्माको नेतृत्वमा एसके लामा, गोपाल परिवार, मन्जिला तामाङ अनि अमृता छेत्रीको टोलीले गोरामुमो लेबुङ भ्याली समष्टि सभापतिलाई भेट गरेर घटनास्थलको निरीक्षण गर्दै पीडित परिवारहरूलाई विधायक कोषबाट पालहरू वितरण गरेका छन्। पार्टीका वरिष्ठ नेता प्रवीण जिम्बाले घटनास्थलको सम्पूर्ण विवरण सम्बन्धित निकायहरू साथै सांसद राजु विष्ट अनि विधायक निरज जिम्बालाई बुझाइने बताएका छन्।
पहिलादेखि मैले यहाँ ओभरसेट इन्जिनियरलाई पनि एएलाई पनि ल्याएर देखाएर चाहिँ यो वाल गरिदेऊ, मेरो घर यस्तो डेलिकेटमा छ भनेर भनेको। अब उनीहरूले खन्नुको लागि डोजर लाएर डङ्कीडङ खनिदियो। अब मेरो घर जानै आँटेको छ। अहिले प्रधान सेक्रेटरीले अर्को घरमा सर्नु भन्दैछ मलाई। मलाई प्रधान सेक्रेटरीले अर्को घरमा सर्नु भन्दैछ। अब मैले कहाँ गएर चाहिँ सर्नु? गभर्मेन्टको प्रफिट भए पो म गएर सर्नु भनेर। अब मेरो त्यो छैन, घरको मेरो डेलिकेट यस्तो भइरहेको छ। अब यो चाहिँ कन्ट्र्याक्टर जिम्मा लिन्छ कि डिपार्टमेन्टले जिम्मा लिन्छ कि कसले चाहिँ जिम्मा लिन्छ? मेरो घरको केही भयो भने अहिले भने
अब एउटा घरको मात्रै होइन, अब सँगसँगै साथसाथै अब अर्को घर पनि अब सँगसँगै छ हो।
धेरैवटा घर।
त्यसको अब क्षतिपूर्ति अब कसले लिन्छ त्यो जिम्मेवारी? अब उसलाई घर सर्नु भनेर भन्दैछ भनेपछि अब डिपार्टमेन्टले यसमा उ गर्ने हो कि या कसले अब गर्ने होइन, त्यो त अब निर्णय लिनु पर्यो।
भयो भयो त्यति हो।
त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा बाटोले गर्दाखेरि चाहिँ अब एउटा घरलाई मात्रै होइन, दुई तिनवटा घरहरू अब क्षतिग्रस्त हुनुको आवश्यक भइसकेको छ, समस्या यस्तो भइसकेको छ।
अब।
अब त्यो पनि होइन, अब मेरो पनि त्यस्तै छ अवस्था। मेरो टोइलेटहरू अब जानु आँटिसक्यो। मैले भनेको पहिला इन्जिनियर आएको हो, वाल लगाइदिनु भनेर भनेको उहाँहरूले वाल पनि लगाउनु पाएन र त्यसले गर्दा मेरो टोइलेट पनि चर्किरहेको छ, घरको पनि आधी आँगन चर्किरहेको छ। त्यस्तो अवस्था छ मेरो पनि। अन्त त्यसले गर्दा चाहिँ म डिपार्टमेन्टलाई भन्छु कि अब जुन चाहिँ यो काम गर्नुपर्ने अवस्थाहरू छ, जुन चाहिँ अब इन्जिनियरले हेरेको छ, त्यो आधारमा चाहिँ राम्रोसँगले काम गरिदियो भने चाहिँ अब क्षतिग्रस्तदेखि हामी वञ्चित रहनेछौँ भन्ने चाहिँ म आशा राख्दछु।
म मनिष तामाङ, हर्सिङ, मध्य हर्सिङ निवासी।
ल कि म एकछिनमा गर्छु नि ल।
यहाँ आज म प्रेसको सामने बोल्नु पर्दाखेरि यो निर्माणाधीन प्रधानमन्त्री ग्राम सडक योजनाको बारेमा
उसो भए म यहाँ उयो छ कि पाइल भाइ रहेछ कि पाइल भाइ
कुछ जानकारी राख्न चाहन्छु।
उनीहरूको विचार होला, म आएको हो र आफ्नो बाइक कहाँबाट हुनुहुन्छ गइरहेको छ नि, यता पहिरो गएको छ, यता पहिरो गएको छ, पहिरो चाहिँ गएको छ।
जसमा निर्माणाधीनको समयमा हाम्रो सुझावको साथसाथमा पत्र दिएको थियौँ।
अन्त यहाँ हामी उयो गरेको कि खदा हो यहाँ माथि देखभाल गरिदिनु कि अन्त उसकोबाट नम्बर गर्छु नि हामी।
त्यो पत्रको बामोजिम काम पनि भएन, जसले गर्दामा आज हामीले यो पहिरोहरूको फेस गर्नु परिरहेको छ।
ल, नम्बर म फोन गरिहाल्छु।
र उहाँहरूलाई त्यो पत्रमा प्राथमिक सुझाव दिएको थियौँ, जहाँ जहाँ पनि अर्थ कटिङ भइसकेको छ त्यसलाई जेन्टल स्लोप कटिङ हुनुपर्छ भनेर, साथै
अँ ल ल ल ल ल, गर्छु, मान्छु नि। ल ल ल ल, पानी अहिले आउनु यसो हेर्नुहुन्छ, यताउता चौतालमा गर्नु न भन्नुहुन्छ नि हो।
सुरुवाती कारबाहीमा जग्गा जग्गामा जहाँ जरुरत छ त्यहाँनिर वाल र प्रोटेक्सन वाल र ड्रेनहरूको
अँ त्यही त हौ। अँ ल, ल बुझेन भने दामी हाम्रो पनि फलाम होइन नि फेरि
व्यवस्था गरियोस् भनेर। तर यो रेनी सिजन सक्दा पनि
हो। त्यही त। अँ अँ
आजैसम्म जग्गा जग्गामा ड्रेनहरूको व्यवस्था भएको छैन, जग्गा जग्गामा वाल छैन, जसले गर्दामा आज श्रीमान नरेश छेत्रीको घर यो माथि छ, उहाँको घर पहिरोले लगिसक्नै आँटेको छ।
बुझेँ नि अन्त हो। अन्त त्यो हाम्रो रुख कटाएको छ होइन, मैले के भने, हेलो हेलो।
आजै 12 तारिकसम्ममा यो प्रकारको पानी पर्यो भने उहाँको जिन्दगीभर गरेर कमाइ गरेर बनाएको घर पनि पूर्ण रूपले क्षतिग्रस्त हुन्छ जस्तो मलाई लाग्छ। र हामीलाई चाहिँ यो उहाँहरू आएर भिजिट गरेर हामीलाई सान्त्वना दिए र जग्गा जग्गामा कस्तो प्रकारले काम हुनुपर्ने थियो त्यो दियो भने सायद हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड पाएको जति नै हुन्थ्यो कि जस्तो लाग्छ। र उहाँहरूसित पनि यही निवेदन बिन्ती छ र उहाँहरूले चाहिँ हामीलाई मध्यनजर राख्दै एकपल्ट सम्पूर्ण सम्बन्धित विभाग पनि अनि उहाँ हाम्रा एमपीज्यू अनि एमएलएज्यू पनि यहाँनिर भिजिट गरिदियोस् भनेर बिन्ती टक्र्याउँदछु।
कालचिनी खण्डको जयगाउँ 2 नम्बर ग्राम पञ्चायत क्षेत्रको त्रिवेणी टोलमा गोजमुमो विमल खेमाको संगठनलाई डुवर्समा बलियो बनाउने उद्देश्य लिएर पार्टीको एउटा सभा सम्पन्न भयो। गत केही दिन अघि मात्र जयगाउँ 1 नम्बर अञ्चल कमिटी गठन भए पश्चात आज पुनः जयगाउँ 2 नम्बर अञ्चल कमिटिको गठन पनि गरिएको जानकारी गराउँदै मोर्चा नेत्री अमृता राईले गोजमुमोको पहिलादेखि नै कमिटी रहे तापनि यसलाई पुनर्गठन गर्ने प्रक्रियामा जयगाउँ 2 नम्बर अञ्चल कमिटिको सभापतिको पदमा बद्री प्रधान, कार्यकारी सभापतिमा वीरबहादुर लामा, सहसचिवमा अन्जु लामा र अरुणा त्रिखत्री, सचिवमा अरुण तामाङ, सहसचिव मन्दोङ लामा, जनु लामा र रिना सुब्बा, कोषाध्यक्षमा तुलसा थापा, सुनैना राई गरी जम्मा 26 जना कार्यकारी सदस्यहरूको कमिटी तयार पारिएको जनाएका छन्। पश्चिम बंगालको मालदा जिल्लामा दिव्याङ्ग युवतीसँग भएको दुष्कर्मको दोषी व्यक्तिलाई मालदा जिल्ला अदालतले 20 वर्षको कारावास अनि 50,000 रुपियाँको जुर्मानाको सजाय सुनाएको छ। मालदा कोर्टको एडिसनल डिस्ट्रिक्ट एन्ड सेसन जज भवानी शङ्कर शर्माले आरोपीलाई दुष्कर्मको दोषी ठहराउँदै उक्त सजाय सुनाए। सरकारी वकिल अमर कुमार दासले बताए अनुसार आरोपी युवकका नाम मानिक मण्डल, जो हबिबपुर थानाका बासिन्दा रहेको बताएका छन्।
21/3-16-তে এই দশরথ মণ্ডলের বোন, একটা হ্যান্ডিক্যাপ বোন, যার নাম অহল্যা মণ্ডল, সে গরু চড়াচ্ছিল নদীর ধারে। তখন এই মানিক মণ্ডল বলে আসামি, যার কনভিকশন হলো, সে তাকে রেপ করেছিল এবং মারাত্মকভাবে ইনজুর্ড হয়ে হসপিটালাইজড হয়েছিল। 7 বছর 7 দিন হসপিটালে ছিল। তারপরে পরের দিন 22 তারিখেই হবিবপুর থানায় মামলা হয়েছিল। থানার তদন্তকারী অফিসার ছিল সাব ইন্সপেক্টর বিপুল সরকার। সে তদন্ত করে চার্জশিট জমা দিয়েছে। চার্জশিট দেওয়ার পর তারপরে এখানে বিচারে 12 জন সাক্ষী এক্সামিন করা হয়েছে, ডাক্তার এবং আয়ো সহ। তারপরে লার্নেড কোর্ট 20 বছরের সাজা দিয়েছে।
কি কেস ছিল?
Rape case 376।
376।
যেহেতু মেন্টালি হ্যান্ডিক্যাপ, মেন্টাল এবং ফিজিক্যাল হ্যান্ডিক্যাপ, সেই জন্য 20 বছর সাজা দেওয়া হয়েছে। 50,000 টাকা ফাইন, 50,000 টাকা দিতে না পারলে আরও 4 বছর সাজার ঘোষণা করা হয়েছে।
নাম কি যার সাজা হলো?
মানিক মণ্ডল, যার সাজা হলো তার নাম মানিক মণ্ডল, বাবার নাম হচ্ছে মতিন মণ্ডল, বাড়ি দক্ষিণ চাঁদপুর, থানা হবিবপুর।
বাড়ি? আচ্ছা আচ্ছা। আর মেয়েটার বাড়ি?
মেয়েটার বাড়ি আশরাফ, হবিবপুর থানার আন্ডারে।
ওখানে? আচ্ছা আচ্ছা, ঠিক আছে। আপনার নাম?
অমল কুমার দাস।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढी जिल्ला अस्पतालको अवस्था शोचनीय भएको आरोप लगाउँदै भारतीय गणतान्त्रिक युवा फेडरेशन दक्षिण पूर्व लोकल कमिटिको तर्फबाट हिजो बुधबार अस्पताल अधीक्षकलाई एक ज्ञापन सुम्पियो। डीवाईएफआईको तर्फबाट सिलगढी जिल्ला अस्पतालमा सर्वप्रथम अस्पतालमा बिरामीहरूको निम्ति बेडको संख्या बढाउने, रातिको समय डाक्टरहरूको उपस्थिति लगायत अस्पताल परिसरमा मेडिकल दवाई काउन्टरको संख्यालाई पनि बढाउने साथै अन्य कतिपय मागहरू लिएर डीवाईएफआईका सदस्यहरूद्वारा अस्पताल अधीक्षकलाई ज्ञापन चढाइएको बताइएको छ। मालदा शाखा अन्तर्गत बजरङ्ग दलको सदस्यहरूले देशभरमै हिन्दूहरूमाथि भइरहेको अत्याचारको विरुद्ध मालदा जिल्ला प्रशासनिक भवन अघि विरोध प्रदर्शन गर्दै प्रशासनिक अधिकारीलाई एक ज्ञापन चढाए। मालदा जिल्ला बजरङ्ग दल संयोजक सन्त घोषले बताए अनुसार पूरा भारतवर्षमा हिन्दूहरूमाथि अत्याचारका घटनाहरू लगातार बढिरहेको बताउँदै दिल्ली चाँदनी चोकमा मुस्लिमहरूद्वारा दुर्गा मन्दिर तोडफोड गरिएको, मालदाको कालिया चोकमा हिन्दूहरूको घर एवं दोकानमा लुटपाट र तोडफोड गरिएको उदाहरणहरू दिँदै यस प्रकारको कार्यहरू नरोकिए आगामी दिनमा भयानक रूपले आन्दोलनमा उत्रिने चेतावनी पनि दिएका छन्। कालीझोडाबाट एनएचपीसी टिस्टा जलविद्युत परियोजना माथि हुँदै पन्बू बस्ती जाने बाटो लगातार परेको मुसलधारे पानीको कारण धेरै ठाउँमा पहिरो गएर सडकमा ढुङ्गा माटो थुप्रिएको थियो भने बुधबारदेखि यातायात पूर्ण रूपले ठप्प बनेको छ। खरसाङ महकुमा अन्तर्गत मामरिङ तारिक सिटोङ 2 मा सामाजिक विकास मञ्चको सत्प्रयासमा आगामी 13 जुलाईको दिन भानु जयन्ती समारोहसँगै आदिकवि भानुभक्तको शालिग अनावरण गरिने तय भएको बताइएको छ। सामाजिक विकास मञ्चका सभापति पासाङ शेर्पा अनि सचिव जितेन्द्र खवासले कार्यक्रमबारे जानकारी गराएका छन्। अखिल भारतीय फुटबल महासंघले वर्ष 2018-19 को निम्ति आफ्नो वार्षिक पुरस्कारहरूको घोषणा गरेको छ भने राष्ट्रिय टोलीका अधिनायक सुनिल छेत्री सालका सर्वश्रेष्ठ फुटबल खेलाडीको रूपमा चयन भएका छन्। अधिनायक सुनिल छेत्रीले उक्त पुरस्कार 2007, 2011, 2013, 2014 अनि 2017 मा पनि जितिसकेका छन् भने यस वर्ष उनी छैटौं पटक सर्वश्रेष्ठ फुटबलरको उपाधिले सम्मानित हुनेछन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार।